रवि लामिछानेमाथि भएको षड्यन्त्रको अर्को प्रमाण भेटियो। नारायण पहराई जस्तै रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएकै छैन भन्दै अर्की एक महिला पनि आइन् मिडियामा। उनी भन्छिन्, रवि लामिछाने विरुद्ध मैले किटानी जाहेरी दिएकै होइन, मेरो नाम समेत उल्लेख गरेर मुद्दा दर्ता गरिएछ। मैले त रकम फिर्ता पाइन्छ कि भनेर रकम फिर्ता पाउनलाई निवेदन दिएको हो, रवि लामिछानेलाई थुन्नुहोस् भनेर निवेदन दिएको होइन। रविको मुद्दा हेर्नै डराए न्यायाधीशहरू आखिर किन टारिरहेका छन्, किन राखिरहेका छन् रवि लामिछानेको मुद्दालाई हेर्न नमिल्नेमा? दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि जेल चलान भएका छन्। जब रवि लामिछाने जेल चलान भए तब यस प्रकरणका नयाँ नयाँ तथ्यहरू बाहिर खुलिरहेका छन्। केही समय अगाडि उक्त सुप्रिम सहकारी बचतकर्ताको रूपमा रहेका नारायण पहराईले आफूले रवि लामिछाने विरुद्ध किटानी जाहेरी नदिएको बताउँदै सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गरेका थिए। यस्तै अर्की एक बचतकर्ता गीता आचार्यले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत नै आफूले पनि रवि लामिछाने विरुद्ध किटानी जाहेरी नदिएको तर उक्त अभियोग पत्रमा आफ्नो समेत नाम भएको भन्दै आपत्ति व्यक्त गरेकी छन्। यसरी रवि लामिछाने विरुद्ध उजुरी नै नदिएका व्यक्तिहरूलाई राज्यले आफू खुसी नाम लेखाएर रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता गरेपछि राज्यको नियतमाथि नै प्रश्न उठेको छ। यसलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको प्रष्टै भएको बताएका छन्। गीता आचार्यले सामाजिक सञ्जालमा लेखेकी छन्, म पनि सुप्रिम सहकारीको बचतकर्ता हो। उजुरीकर्ताको सूचीमा मेरो पनि नाम आएको थाहा पाउँदा म आश्चर्यचकित भएकी छु। मैले अलिअलि दैनिक बचत गरेकी थिएँ, त्यसैले आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर निवेदन दिएकी थिएँ। तर यहाँ त कुनै व्यक्ति विशेषलाई उजुरी हालेको होइन, कसैको नाम नै दिएर हालेको पनि होइन र मलाई कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत पाएकी छैन। तर उजुरीकर्ताको नाम लिस्टमा मेरो पनि नाम कसरी जोडिन पुग्यो? कृपया जानकारी र निष्पक्ष छानबिनको माग गर्दछु भन्दै उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। यस्तै प्रकरणमा केही समय अगाडि नारायण पहराईले पनि आफूले रवि लामिछाने विरुद्ध किटानी जाहेरी नै नदिएको तर राज्यले आफू खुसी आफ्नो नाम राखेको उनले बताएका थिए। रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएकै छैन भन्दै उनले भनेका थिए। दर्शकबिन, त्यतिबेला रवि लामिछानेलाई फसाउने नियतले जालझेलपूर्ण किटानी जाहेरी प्रहरीले तयारी गरेको भन्दै यस्तो लेखेका थिए नारायण पहराईले। यो सुन्नुहोस्। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ताहरूमध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नमानेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताको लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह समेत कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिइएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा कुनै पनि सत्यता छैन। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौं, तर यत्रो समय बित्यो, खै त सांसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यस बीचमा सरकारले पीडितलाई न्याय दिन के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरियो कि? म केही व्यक्ति लक्षित थिइनँ, कोही व्यक्ति लक्षित थिइनँ र छैन पनि। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले आफ्नो स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ।
विधि प्रक्रिया अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन, अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनु पर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी गरौँ भन्दै नारायण बहादुर पहराईले यस्तो लेखेका थिए। दर्शकबिन, रवि लामिछानेको मुद्दा अदालतको पहिलो नम्बरमै थियो, तर रविको मुद्दा हेर्न न्यायाधीशहरू डराए। रविको मुद्दालाई न्यायाधीशहरूले हेर्न नमिल्नेमा राख्दै टारिरहेका छन्। रवि लामिछानेले सर्वोच्चमा दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा हिजो सोमबार सुनवाई हुनुपर्नेमा हिजो पनि सुनवाई हुन नसक्ने भन्दै रविको मुद्दालाई न्यायाधीशहरूले टार्ने काम गरिरहेका छन्। यति बेला रवि लामिछानेका समर्थकहरूले रवि लामिछानेलाई छुटेको हेर्न चाहन्छन्, तर पहिलो नम्बरमै भएको रविको मुद्दालाई पनि अदालतले हेर्न नमिल्नेमा राखिदिएको छ। रविका तर्फबाट रवि लामिछानेकी श्रीमती निकिता पौडेलले गत वैशाख 7 गते सर्वोच्चमा दिएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन पेशी न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा तोकिएको थियो। इजलासमा न्यायाधीश पोखरेलले रविको तर्फबाट बहस गरेका कारण मुद्दालाई हेर्न नमिल्ने बताइएको छ। यसको मतलब रविको मुद्दालाई अगाडि बढ्न जति सक्दो ढिलाइ गर्ने काम भने भइरहेको छ। रवि लामिछानेलाई गैर कानुनी रूपमा पूर्व पक्षको लागि जेल चलान गरिएको र आफूलाई तत्काल रिहा गर्न भन्दै रवि लामिछानेले सर्वोच्चमा मुद्दा समेत दिएका हुन्। दर्शकबिन, रविको यो मुद्दा पनि सुनवाई हुन बाँकी नै छ, तर सर्वोच्च अदालतले बारम्बार हेर्न नमिल्नेमा रविको मुद्दा राखिदिएपछि न्यायको बाटो अझै पनि लम्बिँदै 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 गइरहेको छ। दर्शकबिन, यस्तै यस्तै कुराहरूले न्यायिक प्रक्रियामा ढिला सृष्टि भइरहेको छ र अर्कोतर्फ जनतामा न्याय प्रक्रियाप्रति नै अविश्वासको अवस्था छाइरहेको छ। रवि लामिछाने जेलभित्र पुस्तक पढ्ने गर्छन्। उनी नेता कार्यकर्ताहरूलाई भेट्न भने खासै रुचि देखाउँदैनन्। गत चैत्र 25 गते जिल्ला अदालत रूपन्देहीको रविलाई 1 करोड ढरौटीमा रिहा गर्ने आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई पूर्वपक्षको लागि जेल चलान गर्न आदेश दिएको थियो। त्यस यतादेखि रवि लामिछाने जिल्ला कारागार बुटवलमै छन्। दर्शकबिन, यता सामाजिक सञ्जालमा भने रवि लामिछानेमाथि भएको अन्याय, अत्याचार र उनीमाथि भएको राजनैतिक प्रतिशोधको घोर विरोध भइरहेको छ। रवि समर्थकहरू यो विषयमा बोलिरहेका छन्, उनीहरूले अन्यायको विरोध गरिरहेका छन्। दर्शकबिन, यो कुरालाई राम्रोसँग नियालेर यस्ता गतिविधिहरू हेर्ने हो भने रवि लामिछानेलाई फसाउन भित्रभित्रै ठुलै षड्यन्त्र बनिरहेको जस्तो देखिन्छ र कतिपय षड्यन्त्रहरू यति बेला पर्दाफास भइसकेका छन्, जनमानससम्म पुगिसकेका छन्। जनताहरूले यस्ता षड्यन्त्रहरू बुझिसकेका छन्। तसर्थ एउटा देश बनाउँछु भनेर लागि परेको, अमेरिका छोडेर त्यहाँको सुख सयल नै छोडेर नेपाल भित्रिएको, देशको लागि केही गर्छु भन्ने युवामाथि यसरी राज्य संयन्त्र नै मिलेर राजनीतिक प्रतिशोधको भावनाले हेर्नुलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? दर्शकबिन, तपाईँहरू आफ्नो धारणा तल कमेन्टमा कमेन्ट गर्नुहोस्, भिडियोमा एक लाइक गर्नुहोस् र रवि लामिछाने पनि कमेन्टमा लेखिदिनुहोस्। धन्यवाद।